संघीय राजधानी काठमाडौँको प्रमुख व्यापारिक केन्द्रका रूपमा रहेको न्यु रोडको अहिले स्वरूप परिवर्तन भएको छ। मान्छेको भिडभाडले सधैँ अस्तव्यस्त हुने न्यु रोडको फुटपाथ विस्तार भएको छ भने विद्युतका पोलमा जथाभावी टाँगिएका बिजुली, टेलिफोन तथा इन्टरनेटका गन्जा गोलतार अहिले हटाइएको छ। बिजुलीका पोलका साथै ती पोलहरूमा पोको परेका तथा अव्यवस्थित रूपमा टाँगिएका तारहरू हटाइएसँगै न्यु रोडको स्वरूप परिवर्तन भएको हो। काठमाडौँ महानगरपालिकाले पार्किङका लागि प्रयोग हुँदै आएको सडकमा फुटपाथ चौडा गराएको छ भने नेपाल विद्युत प्राधिकरणले पनि भूमिगत विद्युत वितरण प्रणाली मार्फत विद्युत आपूर्ति थालेपछि विगतमा कुरूप देखिने यो क्षेत्र अहिले सुन्दर देखिन्छ। असरल्ल टाँगिएका तारहरूलाई भूमिगत गर्दा सुन्दर देखिएको छ भने फुटपाथ विस्तारले पैदल यात्रुहरूले सहज ढङ्गले आवतजावत गर्ने वातावरण बनेको छ।
सिम्पल त हाल्न आउँछ नि। सानो तपाईँलाई मफलर बनाउनु त आउँछ है सिनुले।
विद्युत प्राधिकरणले भूमिगत विद्युत आपूर्ति थालेपछि महानगरपालिकाले अनावश्यक पोल, ट्रान्सफर्मर र तार हटाउन थालेको हो। प्राधिकरणले ओभरहेड वितरण लाइन र विद्युत पोल हटाउने भन्दै internet cable, optical fibre, CCTV camera, सडक बत्ती लगायत संरचना र उपकरण अनिवार्य हटाउन सूचना जारी गरेको थियो। 6 महिनाको अवधि दिएर प्राधिकरणले भूमिगत विद्युत आपूर्ति थालेसँगै महानगर समेत सक्रिय भएर विद्युत प्रणाली नभएका पोल र त्यहाँ रहेका संरचना हटाउन थालेको हो। तारबार हटाउने काम प्राधिकरणकै भए पनि महानगरले समन्वय गरेर प्राधिकरणलाई सहयोग गरेको छ। महानगर र प्राधिकरणको सहकार्यमा भएको यो कार्यले न्यु रोडको मुहार फेरिएको सर्वसाधारणले समेत महसुस गरेका छन्।
यो कल्पना पनि थिएन कि मैले कल्पनै गरेको थिइनँ कि यति राम्रो हुन्छ भन्ने, तर अहिले यस्तो राम्रो भइरहेछ। यहाँ पार्किङदेखि लिएर पहिला पार्किङ गर्थे, अहिले फुटपाथ बढिया छ। अब विद्युतको यस्तो सारा तारहरू चाहिँ नि भएर बिग्रिएको थियो, अहिले तारसार हटाएर पुरा खुल्ला मान्छेहरू हिँड्न राम्रोसँग पाइरहेछन्।
नेपाल सरकारले अहिले यसरी तार असरल्ल भइरहेको तारलाई नि व्यवस्थित गराएर भूमिगत गराएको छ नि, त्यसको
त्यही त, अब घरलाई पनि अलि राम्रो भयो, त्यसले गर्दाखेरि घरलाई पनि राम्रो भयो नि।
तार हटाउँदा चाहिँ के कस्तो लागिरहेछ तपाईँलाई?
तार हटाउँदाखेरि माथि चाहिँ इलेक्ट्रिक केही हुने डर भएन। कुनै चाहिँ यही हाम्रो टेलेक्सको कुनै कुनै चिजको चाहिँ तार लाइन राख्नु पाएन, जथाभावी राखिदियो, एकदम फोहोर भइरह्यो।
यसरी घर अगाडि। न्यु रोडमा हुने ठूलो सङ्ख्याको भिडभाड र साँघुरो फुटपाथले महिला वृद्धवृद्धालाई हिँडडुल गर्न समस्या हुँदै आएको थियो। यही गुनासोलाई सम्बोधन गर्दै महानगरले पार्किङका लागि प्रयोग हुँदै आइरहेको सडकमा फुटपाथ बढाएको थियो। अहिले फुटपाथ बढेपछि सहजताका साथै पैदल हिँड्ने अवस्था बनेको छ। गुजुमुजु तारको मुनि हिँड्दा नाकै ठोकिने गरिएको विगतको अवस्थाबाट खुला आकाशमुनि निर्बाध रूपमा बिना कुनै समस्या यात्रा गर्न पाउँदा पैदल यात्रुहरू पनि खुसी देखिन्छन्, जसले गर्दा विदेशका सडकमा हिँडेको जस्तै अनुभव हुने गरेको पैदल यात्रुहरू बताउँछन्।
तपाईँको यो अहिले एकदमै राम्रो भएको छ, बाटो फराकिलो भएर जनताको लागि हिँड्नको लागि एकदम सुविधा भएको छ। बुढाबुढी केटाकेटी सबैलाई सुविधा भएको छ। र यो बजारमा पार्किङ धेरै गर्नु जरुरी होइन, पार्किङ अन्त्य गरेर आउने हो यहाँ। त्यसले गर्दा यो जुन आकाशमा तारहरूले झणाङ र झुणाङ यो राजधानीको मेन सेन्टर भएको हुनाले यो धेरै अप्ठ्यारो भएको थियो, यसलाई धेरै राम्रो भएको छ, सुन्दर भएको छ।
यो जुन अहिले नयाँ न्युरोड देख्न पाइरहेको छौँ, यो चाहिँ ठ्याक्कै हाम्रो लन्डन सिटीको जुन मैले भिडियोहरूमा आकृति देख्थेँ, त्यही देख्दाखेरि चाहिँ मलाई एकदम खुसी लागेको छ। अहिले चाहिँ मेन भनेको सरकार र बालेन शाह बिचको जुन डिप्लोमेटिक रिलेसनले गर्दाखेरि हामीले यो एकदम फराकिलो फुटपाथ अनि त्यसपछि त्यसमा हिँड्न पाएकोमा एकदम ग्रेटफुल र एकदम खुसी व्यक्त गर्न चाहन्छु।
काठमाडौँमा घुम्न आउने पर्यटक होस् वा महानगरवासी नै किन नहुन्, अधिकांशको गन्तव्यस्थल बसन्तपुर दरबार क्षेत्र नै हुने गर्छ। ऐतिहासिक एवं पर्यटकीय क्षेत्रको रूपमा रहेको बसन्तपुर प्रवेश गर्ने मुख्य सडक नै न्युरोड भएकाले फराकिलो सडक पेटी र खुला आकाशले यस क्षेत्रको सौन्दर्य थप बढेको छ। यसअघिदेखि नै न्यु रोडको फुटपाथ बढाउने विषयलाई लिएर महानगर स्थानीयबीच ठूलो किचलो उत्पन्न भएको थियो। महानगरले फुटपाथ चौडा गर्न खोज्दा स्थानीय र व्यापारीहरूले त्यसको व्यापक विरोध गरेका थिए, जुन विरोध केन्द्र हुँदै अदालतसम्म पुगेर टुङ्गिएको थियो। विभिन्न बाधा अडचन पार गर्दै न्यु रोडको स्वरूपमा आएको परिवर्तनले भने सबैलाई खुसी बनाएको छ। योहो टेलिभिजनका लागि क्यामेरामा रविन्द्र तिमिल्सिनाका साथ निरज कोइराला, काठमाडौँ।